परमात्मने नमः। सम्पूर्ण भक्तजनहरू, हामी 12 ज्योतिर्लिङ्गको प्राण नेपालमा रहेका एतानी ज्योतिर्लिङ्गानी हिमालय स्थितानि च, जो हिमालय क्षेत्रमा रहेका 12 ज्योतिर्लिङ्ग मध्ये हामीले सोमनाथ ज्योतिर्लिङ्गको महिमा सुन्यौँ, दातु मल्लिकार्जुनको सुन्यौँ, त्यस्तै भीमाशङ्करको सुन्यौँ, रामेश्वर विश्वनाथ भगवानको सुन्यौँ, वैद्यनाथको सुन्यौँ, केदारनाथको सुन्यौँ, त्यसै गरेर चाहिँ हामी नागेश्वर ज्योतिर्लिङ्गको सुन्यौँ। अब हामी त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गको विषयमा एकछिन चर्चा गरौँ। त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग त्र्यम्बकम गौतमी तटे, त्र्यम्बकम गौतमी तटे, त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग गौतमी नदीका तटमा छन् भन्ने सर्वत्र पुराणमा वर्णन छ। शिव महापुराणमा, स्कन्द महापुराणमा, पद्म पुराणमा लगायत तमाम पुराणहरूमा गौतमीका तटमै त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग छ। यो हामीले अनादिकालदेखि सुनेका हौँ। अब गौतमी नदी कहाँ छिन् त? अहिलेसम्मको हाम्रो बुझाइमा, हाम्रो चिन्तनमा गौतमी दक्षिणतिर छिन् भन्ने सुनेका छौँ र महर्षि गौतमको आराधनाद्वारा गौतमी प्रकट भएकी भन्ने कुरा शिव महापुराणको कोटिरुद्र संहितामा प्रष्टसँग लेखेको छ। ब्रह्मपुराणमा पनि छ। ब्रह्मपुराणमा गौतमीको धेरै तमाम व्याख्या, धेरै लगभग लगभग 50औं अध्यायमा त्यसको वर्णन छ। अरू पुराणमा पनि, स्कन्द महापुराणमा पनि छ यसको व्याख्या। अब हामी जाउँ शिव महापुराणमा गौतमी नदीको विशेष व्याख्या छ र वाल्मीकि रामायणमा पनि छ। अब वाल्मीकि रामायणको भनाइ के छ भने, मिथिलो पवने तत्र आश्रमं दृश्य राघव पुराणं निर्जनं रम्यं प्रपच्च मुनिपुङ्गवान् उपस्य तत्र निशामेका जगमुतु मिथिलां ततः। अब भगवान रामचन्द्र जब अयोध्याबाट अध्ययन गर्नका लागि विश्वामित्रको यज्ञ रक्षा गर्नका लागि जानुभयो, आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै मिथिलामा प्रवेश गर्नुभयो। जगमतो मिथिला ततः, त्यहाँदेखि मिथिला प्रवेश गर्नुभयो। जनकस्य पुरी स्वाम परम कल्याणदायक मिथिलापुरीमा उहाँको प्रवेश भयो। मिथिला वासीहरूले उहाँको जय जयकार, साधु साधु त्यस जय हो जय हो भएर मिथिला समपूजयन, सबले उहाँको सम्मान गरे, आदर गरे। अतः भगवान रामचन्द्र यात्रा गर्दै गर्दै गङ्गाजीको किनारै किनार आउनुभयो, कौशिकी नदीको तटमा आउनुभयो, गङ्गाजीलाई छोड्नुभयो, कौशिकीको किनारै किनार आउनुभयो र उत्तर दिशातिर लाग्नुभयो र बराक क्षेत्रभन्दा दक्षिणपट्टि र अहिले रामधुनी भन्ने प्रसिद्ध तीर्थस्थल छ, त्यहाँ आएर विश्वामित्रको यज्ञमा सहभागी हुनुभयो र राक्षसहरूको वध गर्नुभयो र त्यहाँबाट उहाँको यात्रा मिथिला प्रवेश भयो। मिथिला जाने क्रममा जब मिथिलातिर प्रवेश गर्दै जगमत्तु मिथिला ततः त्यहाँदेखि मिथिला जाँदै हुनुहुन्थ्यो, विश्वामित्रको यज्ञलाई सम्पन्न गरेर त जाने क्रममा जब कौशिकी नदी पार गर्नुभयो, मिथिलो पवने तत्र आश्रम दृश्य राघव, मिथिला प्रवेश गरेर घना जङ्गलमा पुराणम निर्जनम रम्यम, पुरानो निर्जन वनमा पुरानो आश्रम दृश्य राघव भगवान रामले देख्नुभयो। अब रामले त्यहाँ देखिसकेपछि विश्वामित्रले भन्नुहुन्छ, यो आश्रम महर्षि गौतमको हो। यहाँ गौतम पत्नी अहिल्या र महर्षि गौतम यहाँ बस्नुहुन्थ्यो। एक दिन कारणवश इन्द्रले अन्याय गरे, गौतमकी पत्नी अहिल्यामाथि कुकर्म गरे। त्यो देखेर गौतमले श्राप दिनुभयो। इन्द्रलाई पनि श्राप दिनुभयो, अहिल्यालाई पनि श्राप दिनुभयो। श्राप यस्तो दिनुभयो, तिमी पत्थर भइजाऊ भनेर श्राप दिनुभयो। फलस्वरूप उनी पत्थर भइन्, जड भइन्, जडवत भइजाऊ भन्नुभयो, जड भइन्। अब जड भएर उनी रहिरहेका थिइन्। गौतम हिमालयतिर तपस्या गर्न जानुभएको थियो। जाँदा धेरै समयपछि भगवान मर्यादा पुरुषोत्तम जगत नियन्ता प्रभु रामचन्द्र त्यही बाटो भएर त्यहाँ पुग्नुभयो र विश्वामित्रका आज्ञाद्वारा, गुरु विश्वामित्रको आज्ञाद्वारा उहाँले त्यो पत्थरमा, त्यो जड वस्तुमा स्पर्श गरिदिनु भयो। त्यहाँ अहिल्याको प्राकाट्य भयो। यस कारणले गौतम र अहिल्याको आश्रम कहाँ हो त भन्ने कुरामा वाल्मीकि रामायणको बालकाण्डको 48 अध्यायको 19, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 सबै श्लोकमा तपाईँहरू हेर्नुहोला, मिथिलापुरीमा नै महर्षि गौतमको आश्रम हो भन्ने चाहिँ वर्णन गरिएको छ। अब त्यस्तै हामी मिथिला महात्म्यमा पनि गयौँ भने वाल्मीकि रामायणले फेरि के भन्छ भने इममाश्रममुत्सृज्य सिद्ध सिद्ध चारण सेविते हिमवत् शिखरे रम्ये तपस्तेपि महातपा। महर्षि गौतमले त्यो मिथिलापुरीमा जब त्यो घटना भइसकेपछि उहाँ हिमवत् शिखरे रम्ये तपस्तेपि महातपा, उहाँ मिथिलाबाट दक्षिणतिर जानु भएन, उहाँ हिमालयतिर जानुभयो। वाल्मीकि रामायणको 48 अध्यायको 33 श्लोक हेर्नुहोला। वाल्मीकि रामायणको बालकाण्डको 48 अध्यायको 48 सर्गको 33 श्लोकमा हजुरले याद गर्नुहोला। हिमवत् शिखरे रम्ये तपस्तेपि महातपा, परम तपस्वी महर्षि गौतमले त्यो घटना पछाडि उहाँ हिमालयमा जानुभयो। अर्थात् यता चाहिँ यो चाहिँ कौशिकी प्रदेश, कौशिकी क्षेत्रका विभिन्न हिमालयहरूमा गएर उहाँले तपस्या गर्नुभयो भन्ने वाल्मीकि रामायणमा उहाँ दक्षिण नगएर उत्तरपट्टि गएको कुरो वर्णन छ। त्यसै गरी अगाडि रामो नि परमां पूजां गौतमस्य महामुने साक्षात् विधिवत् प्राप्य जगाम मिथिलां ततः। भगवान रामलाई प्राप्त गरेपछि महर्षि गौतम अहिल्याले विधिपूर्वक राम लक्ष्मणको पूजा गर्नुभयो। त्यस पछाडि मिथिलातिर राम प्रवेश गर्नुभयो भएर यहाँ चाहिँ मिथिलापुरी भित्रै गौतमको आश्रम भएको अर्को प्रमाण छ। फेरि अर्को प्रमाण पनि हेरौँ हामी। गौतमस्याश्रम पुण्यो यस्य पश्चिम कोणके। अब गौतमस्याश्रम पुण्यो मिथिलायाम विराजते, मिथिलामा नै गौतम ऋषिको आश्रम छ भन्ने अर्को पनि प्रमाण आयो। अब फेरि हामी बृहद विष्णु पुराणमा जाउँ। गौतमो याज्ञवल्क्यश्च विश्वामित्र भृगुस्तथा वामदेवो सीताकण्व अगस्त्यो भार्गवस्तथा भारद्वाज अथ वाल्मीकि एतत्र तपस्थितः। अब गौतम महर्षि, याज्ञवल्क्य, विश्वामित्र, भृगु, वामदेव, असित, कण्व, अगस्त्य, भृगु, भार्गव, भारद्वाज, वाल्मीकि यी तपस्वीहरू मिथिलामा नै बस्नुहुन्थ्यो भन्छ बृहद विष्णु पुराणको अध्याय 15 को श्लोक 15-16 ले। अब फेरि जाउँ हामी स्कन्द महापुराणको हिमवत खण्डमा। आसित ब्रह्मपुरी नाम्ना मिथिलायां विराजितः तस्यां विराजिते नित्यं गौतमो नाम तापस। हेर्नुहोस्, महर्षि गौतम मिथिलामै रहेको ब्रह्मगिरी पर्वतमा, ब्रह्मपुरमा, ब्रह्म पर्वतको फेदमा उहाँ तपस्या गर्नुहुन्थ्यो। प्रष्ट छ। किन गौतम महर्षिको तपस्थली ब्रह्मगिरी पर्वत हो। ब्रह्म पर्वतमा, ब्रह्मगिरीमा उहाँ तपस्या गर्नुहुन्थ्यो, उहाँको वासस्थान। त यहाँ प्रश्न त्यो ब्रह्मगिरी कहाँ छ त? कसै कसैले उँधोतिर दक्षिणतिर भने, तर स्कन्द महापुराणको हिमवत खण्डको 96 अध्यायको 7 र 8 श्लोक हामी अध्ययन गरौँ। त्यहाँ पनि आशिर ब्रह्मपुरी नाम्ना मिथिलायां विराजिता तस्यां विराजते नित्यं गौतमो नाम तापस। प्रष्ट छ, मिथिलायां विराजिता, महर्षि गौतम मिथिलामै बस्नुहुन्थ्यो। अब फेरि यस्ता यस्ता कयौं प्रमाणहरू मिथिलामै महर्षि गौतम बस्नुहुन्थ्यो भन्ने प्रमाण हामीसँग कयौं छन्। अब आउँ शिव महापुराणको कोटिरुद्र संहितामा के भन्छ भने पुरा ऋषिश्वराश्चासित गौतमो नाम विश्रुत अहल्या नाम त तस्यास्य पत्नी परम धार्मिकी दक्षिणास्यं दिशि हि यो गिरि ब्रह्मेति संज्ञक तत तेन तपस्तप्त वर्षाणामयुतं तथा। अब हिमालयको दक्षिणस्याम दिशि निश्चय नै उहाँ हिमालयको दक्षिणपट्टि रहेको ब्रह्मगिरी नाम गरेको पर्वतमा बस्नुहुन्थ्यो। हिमवत दक्षिणे भागे मिथिला नामया पुरी। अब हिमालयको दक्षिणपट्टि मिथिलापुरी छ, त्यही मिथिलापुरीमा गौतम रहनुहुन्थ्यो। यो पनि बृहद विष्णु महापुराणको अध्याय 11 को श्लोक 30 मा छ। अब फेरि जाउँ बृहद विष्णु महापुराणको 11 अध्यायको 33-30 श्लोक भयो। 33 श्लोकमा कश्चित ब्रह्मपुरे नाम्ना नगरे वर्तते शुभा यो पनि मिथिलापुरीमै अवस्थित छ। फेरि अर्को ठाउँ हेर्नुहोस्, 96 श्लोकको 7औं, 96 हिमवत खण्डको 96 अध्यायको 7औं श्लोक, आशित ब्रह्मपुरे नाम्ना मिथिलायां विराजित तस्यां विराजते नित्यं गौतमो नाम तापस। यस्ता कयौँ। फेरि हामी जाउँ मिथिला महात्म्य अर्थात् मिथिला महात्म्यको 29 अध्यायमा जाउँ हामी। तस्य वै दक्षिणे भागे पुण्य ब्रह्मपुरे स्मृता गौतमस्तत्र वसते भार्यया सह सुव्रता गौतमस्याश्रमं गत्वा महर्षि गौतमं तथा। अब मिथिलापुरीमा ब्रह्मगिरी नाम गरेको पर्वत छ। ब्रह्मगिरीमा चाहिँ गौतमस्तत्र वसते भार्यया सह सुव्रता, भार्या आफ्नी पत्नी गौतमीका साथ महर्षि गौतम त्यहाँ बस्नुहुन्छ अहल्याका साथ। त यस्ता कयौँ प्रमाणहरू छन् मिथिलामै गौतमको आश्रम हो भन्ने कुरा। ततो गौतम तीर्थे वै संस्थाप्य विधिपूर्वकं द्विजेभ्यो ब्राह्मणं दत्त्वा दक्षिणां दत्त्वा नरो याति हरे पदम। मिथिलाभित्र नै महर्षि गौतमको आश्रम छ भन्ने कुरा मैले तपाईँहरूलाई धेरै प्रमाणहरू प्रस्तुत गरेँ। र राम वाल्मीकि रामायण मिथिलामै भन्छ गौतमको आश्रम, स्कन्द महापुराण मिथिलामै भन्छ गौतमको आश्रम, शिव महापुराण मिथिलामै छ गौतमको आश्रम भन्छ, स्कन्द हिमवत खण्ड मिथिलामै छ भन्छ, बृहद विष्णु महापुराण मिथिलामै छ भन्छ। त यत्रा कयौँ प्रमाणहरूले महर्षि गौतमको आश्रम मिथिलामै हो भन्ने कुरा लाल छाप लगाइसकेको छ। तथापि हामीमा दिग्भ्रमित, चिन्ता, अज्ञानता आदिले गर्दाखेरि हामीले मिथिलामा नभएर अन्यत्रै हो गौतमको आश्रम भएर गौतमले अन्यत्र तपस्या गरे, त्यहाँ गौतमी नदी प्रकट भइन्, के के भए भएर हामी त्यतातिर भ्रममा सर्वत्र प्रवेश गर्ने गरेका छौँ। र यो भ्रम हामीमा कयौँ वर्षदेखि सुरक्षित छ, रहेको छ। तर यी सबै प्रमाणहरूलाई हेर्दाखेरि महर्षि गौतमको आश्रम मिथिलाभित्र पर्दछ, एक नम्बर। अब मिथिलामा कहाँ पर्दछ त भन्दाखेरि ब्रह्मपुर नाम गरेको पहाडको शिखरमा फेदमा। अब त्यो कहाँ हो त? त्यो रहस्यमय छ। मिथिलापुरीभित्र ब्रह्मगिरी पर्वत छ। अब अर्को कुरो, न्याय दर्शनका विद्वान हुन् महर्षि गौतम, न्यायका विद्वान। अब न्यायको उद्गम स्थल कहाँ हो त भन्दाखेरि सारा आजका दार्शनिक वैज्ञानिकहरूले मिथिला नै दर्शन विद्याको खानी हो, दर्शन शास्त्रको उद्गम स्थल हो भनेर दर्शन विद्याको स्रोतका रूपमा मिथिलापुरीलाई लिइन्छ। ब्रह्मज्ञानका विषयमा, अद्वैत ज्ञानका विषयमा र न्याय दर्शनका विषयमा चर्चा हुँदाखेरि मिथिलालाई सबैले उच्च स्थानमा सम्मान गरेर भन्छन्। र न्याय दर्शनका उद्भव विद्वान को हुनुहुन्थ्यो भन्दाखेरि गौतम हुनुहुन्थ्यो। न्यायको उद्गम स्थल कहाँ हो भन्दाखेरि मिथिला हो। यस कारणले पनि महर्षि गौतमको आश्रम मिथिलामै हो भने। अर्को कुरो के प्रमाण आउँछ भने महर्षि जनकका कुलपुरोहित को हुनुहुन्थ्यो भन्दाखेरि महर्षि गौतम अहिल्याका छोरा शतानन्द। अरे कसैले पनि ब्राह्मण चाहिँ मेचीको मान्छेले कालीको ब्राह्मण, कालीको मान्छेले मेचीको ब्राह्मण खोज्दैन। हेर्नु होला, पुरोहित खोज्दैन। पुरोहित त नजिकै हुन्छन्, आसपासमा वल्लो गाउँ पल्लो गाउँ, गुरुजी पण्डितजी, अनि यसो निम्ता गर्न श्राद्ध आदिमा पूजापाठमा निम्ता गर्न सजिलो हुन्छ। ए दक्षिण भारतबाट उत्तर भारत, उत्तर भारतबाट दक्षिण भारत कसैले गर्दैन। ए नेपालबाट दक्षिणतिर, दक्षिणबाट उत्तरतिर गर्दैन। काहीँ संयोगवश अपवादका रूपमा एक आध होला, तर ब्राह्मण कर्मकाण्ड गर्ने ब्राह्मण कुल पुरोहित टाढाबाट ल्याउँदैनन्। यस कारणले पनि के प्रश्न हुन्छ भने जब शतानन्द गुरु जनकका कुल पुरोहित हुनुहुन्छ भने उहाँ पनि नजिकै कहाँबाट आउनुभएको थियो? कहाँबाट आउनुभयो त भन्दाखेरि मिथिलामा गौतमको आश्रम थियो। गौतमका छोरा शतानन्द जनकपुरका महाराज जनकका कुल पुरोहित बन्न पुग्नुभयो। यस कारणले अर्को प्रमाण सिद्ध हुन्छ। यस्ता कयौँ प्रमाण तपाईँहरूलाई मैले दिन सक्छु र शास्त्रमा छ। त यिनै गौतम, महर्षि गौतमलाई शिव महापुराण, देवी भागवत आदिको चर्चा गर्दाखेरि महर्षि गौतम तपस्वी हुनुहुन्थ्यो। कोही धेरै ब्राह्मणहरू त्यहाँ पुगे, धेरै समयसम्म पानी परेको थिएन, पृथ्वी मरुभूमि भएको थियो। अब यो मरुभूमिवाला जो पानी नबर्सेको कुरा पनि मिथिलासँग सान्दर्भिक छ। त्यहाँ मिथिलामा 12 वर्षमा पानी परेन, जनकले सुनको हलले जोत्नुभयो, यो कुरा त सबैलाई थाहा छ। अब मिथिलामा पनि 12 वर्ष पानी परेन, गौतमको आश्रममा पनि 12 वर्ष पानी परेन। ल ल्याङको ठ्याङ ट्याक्कै मिल्छ।
अब त्यस पछाडि नपरेपछि गौतमले आफ्नो योग बलले वरुणको तपस्या गरे। वरुण प्रकट हुनुभयो। वरुणलाई आग्रह गर्नुभयो, प्रभु हजुरले पानी पारिदिनु पर्यो। वरुणले भन्नुभयो, यो काम त मबाट हुँदैन, यो इन्द्रको काम हो, अरू देवताको धन्दा हो, यो म गर्दिनँ। होइन, अब पानीको आवश्यक छ, त्यसो भए यहाँ कुण्ड खन, एक हात लामो चौडा कुण्ड खन, म पानी त्यहाँ झारिदिन्छु त नित्य नित्य त्यो रहन्छ भनेर जब वरुणले भन्नुभयो, महर्षि गौतमले सानो कुण्ड खन्नुभयो, त्यो कुण्डमा वरुणले अमृतमय जल राखिदिनु भयो, त्यो अक्षय जल भयो, त्यसलाई वरुण सरोवर, वरुण कुण्ड भनिन्छ। अब त्यसैको पानीले सिँचाइ गएर त्यो क्षेत्र हराभरा भयो, अन्यत्र सब सुक्खा लाग्यो। ब्राह्मणहरूले विचार गरे अब मर्ने भइयो, अलिक अन्न पाइन्छ, पहाडतिर जानु पर्यो, पहाडमा त खोला खोल्सा हुन्छन्, हरा हरियो परियो हुन्छ, त्यहाँ बाँचिन्छ होला भनेर उनीहरू उत्तरतिर लागे। जाँदा जाँदै एउटा राम्रो हराभरा हरियो फाँट देखे, शिखर छ, उज्यालो छ, राम्रो छ, एकदम हराभरा दिव्य वृक्षहरू, घना जङ्गल छ। अहो यो कस्तो हो, सारा भूमण्डल खडेरी लागेको छ, यहाँ त यस्तो रसिलो छ, हराभरा छ। खोज्दै खोज्दै जाँदा महर्षि गौतमलाई भेटे, गौतमलाई प्रार्थना गरे। गौतमले उहाँको बस्ने प्रबन्ध गर्नुभयो, खाने प्रबन्ध गर्नुभयो। संयोगवश एक दिन यसो धारामा पानी लिन कुवामा जाँदाखेरि वरुणकुण्डमा एक आपसमा विवाद भयो। विवाद भइसकेपछि अब स्वानवत घुरघुराए त्यही पनि भन्छन्, कतै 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 ब्राह्मणहरू एक आपसमा द्वन्द्व गर्छन् भएर अब त्यहाँ चाहिँ महर्षि गौतमको तपोबलको ईर्ष्या भयो र त्यहाँ झगडा पर्यो। अन्तिममा गणेशजीको आराधना गरे ती ब्राह्मणहरूले, विरोधी ब्राह्मणहरूले। गणेशजी प्रकट हुनुभयो, के वरदान माग्छौ माग्यो भन्दा गौतमलाई सिद्ध्याउनु पर्छ। ल, जसले आश्रय दियो, भोजन दियो, सबै कुरो दियो, त्यसलाई सिद्ध्याउने कसरी हो त, राम्रो भएन, यसले तिम्रो हित हुँदैन भनेर त्यो गणेशजीले सम्झाउनु भयो। गणेशजीको कुरा कसैले खाएन। ठिक छ, म त भक्त वत्सल हुँ, भक्तले मागेको वरदान दिन्छु, तर यसको परिणाम त्यति उपयुक्त हुँदैन भनेर गणेशजीले आशीर्वाद दिनुभयो। गणेशजी अन्तर्ध्यान हुनुभयो तथास्तु भनेर। एकैछिनमा त्यहाँ मर्न आँटेकी दुब्ली पातली गाई प्रकट भइन्। गाईले गौतमको बाली खान थालिन्। महर्षि गौतमले आफ्नो समाधिबाट यसो हेर्नुभयो, बाली चर्दै गरेको, उहाँले गरेर एउटा सानो तृण, सानो घाँस लिएर गरेर यसो गर्नुभएको थियो, त्यो सानो तृण गएर यसो छोको थियो, गाई ती बेहोस भएर मूर्छित भएर लडिन् र प्राण पखेरु उड्यो, गाई शरीर छोडिन्। अब त्यो विरोधी ब्राह्मणले यो गौतमले गाई मारो, गौ हत्यारा हो, गौ हत्यारा हो, यो पापी हो, गौ हत्यारा हो भनिसकेपछि ढुङ्गा मुढा गर्न थाले, अपमान गर्न थाले। गौतमले हात जोड्नुभयो, हामी यहाँबाट छोडेर जान्छौँ, तपाईँहरू मेरो विरोध नगर्नुहोस्, म पापी हुँ, म अपराधी हुँ, यसको प्रायश्चित्त गर्छु आदि इत्यादि लामो कथा छ। त्यस पछाडि गौतम ऋषि आफ्नो आश्रम छोडेर पूर्व उत्तरतिर लाग्नुभयो। मिथिलाको जहाँ गौतम बस्नुहुन्थ्यो त्यो ठाउँबाट पूर्व उत्तरतिर लाग्नुभयो। जाँदा जाँदै जाँदा जाँदै ब्रह्मगिरी पर्वतको फेदमा पुग्नुभयो। त्यहाँ बसेर तपस्या गर्नुभयो शिवजीको। भगवान शङ्कर प्रकट हुनुभयो। हे गौतम, किन तपस्या गर्यो भन्दा, प्रभु म पापी हुँ, अपराधी हुँ, मलाई गौहत्याको ठुलो दोष लागेको छ, गौहत्याको हत्याराको त मुख पनि हेर्नु हुँदैन, यस कारणले मलाई कृपा गरेर पवित्र बनाइदिनुहोस् भनिसकेपछि भगवान शङ्कर भन्नुहुन्छ, हे महर्षि गौतम, तिमी पापी होइनौ, तिमी गौहत्यारा होइनौ, क्या उच्छृङ्खल ब्राह्मणहरूले तिमीलाई गौहत्याको कलङ्क लगाएका हुन्, तिमी निष्पाप पवित्र छौ, तथापि लोकमा लागेको कलङ्कलाई मेट्नै पर्छ, यहाँ लोक अपवाद हुन्छ। यद्यपि शुद्धम लोकविरुद्धम, यद्यपि सिद्धम लोकविरुद्धम आचरणीयम भनेको छ। यद्यपि पवित्र भए पनि लोकविरुद्ध, लोकले तिमीलाई कलङ्कित बनाएको हुनाले ठिक छ भन्नुभयो। भगवान शङ्करले आफ्ना चरण स्पर्श गर्नुभयो पृथ्वीमा र दिव्य गङ्गाजी प्रकट गरिदिनु भयो आफ्ना जटाबाट। ल गौतम, यो गङ्गामा स्नान गरेर तिमी सम्पूर्ण पापबाट मुक्त हुन्छौ। गङ्गाजीमा स्नान गर्नुभयो र शिवले भन्नुभयो, हे गौतम, पहिलोपल्ट तिमीले स्नान गरेको हुनाले यी नदीको नाम गौतमी, गौतमी नामले प्रसिद्ध हुनेछ र यही गौतमीका तटमा म त्र्यम्बकेश्वर ज्योतिर्लिङ्गका रूपमा बस्छु, भगवान शङ्करले भन्नु। र अद्यावधि गौतमी नदीको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ। अब गौतम ऋषि बस्ने मिथिलामा, ब्रह्मपुरी पनि मिथिलामा, उहाँका छोरा बस्ने मिथिलामा, अहिल्यालाई श्राप लागेको मिथिलामा, ल हेर्नु राम आएको मिथिलामा। अब मिथिला आउँदाखेरि गौतमका आश्रममा बसेको गौतम त्यहाँबाट उत्तरपट्टि जानुभएको, हिमालयको दक्षिण र मिथिलाको उत्तरपट्टि गएर तपस्या गर्नुभएको। यो कहाँ हो त भन्दा स्कन्द महापुराणले प्रष्ट भन्छ, उत्तरे मिथिला देशा हिमालयस्य दक्षिणे आसित ब्रह्मपुरे नाम गौतमस्य आश्रम शुभ शुभ शुभ। उत्तरे मिथिला देश हिमालयस्य दक्षिणे, मिथिलादेखि उत्तरपट्टि हिमालयदेखि दक्षिणपट्टि आसित ब्रह्मपुरी नाम्ना मिथिलायाम विराजिता। यो मिथिलामा नै छ, त्यही ब्रह्मपुरीमा तपस्या गर्नुभएको। यो कहाँ हो त ठाउँ भन्दाखेरि गौतमले पहिला तपस्या गरेको र ब्राह्मणको श्राप लागेको ठाउँ उदयपुर जिल्लाको सदरमुकाम गाईघाटभन्दा उत्तरपट्टि पहाडको शिखरमा रौता पोखरी भन्ने छ, अहिले पनि छ रौता कुण्ड। त्यसको चारैतिर हराभरा छ, त्यो मिथिला क्षेत्रमै पर्दछ र त्यहाँ गौतमको आश्रम थियो। त्यहीँ आश्रम बनाएर बसेका गौतमले बडुङको तपस्या गर्नुभयो। बडुङ प्रकटमा त्यो शिखरमा सरोवर निर्माण भयो, अहिले पनि रौता पोखरी नामले प्रसिद्ध छ। अब त्यो रौता पोखरीबाट चारवटा नदीहरू प्रकट हुन्छन्। एउटा नदीको नाम हो त्रिजुगा, अर्को नदीको नाम हो बरुवा। ल हेर्नु, बडुगङ्गालाई अहिले बरुवा भनिन्छ र त्यसैको तलतिर गाईघाट। ल हेर्नु, पुराणसँग युक्तिसङ्गत क्षेत्र छ गाईघाट, जहाँ गाईको वध भयो, गाईघट्ट गाईघाट, र त्यहाँ चाहिँ त्यो तीर्थका रूपमा गौतमको आश्रमका रूपमा प्रसिद्ध भयो। त्यस पछाडि गएर फेरि माथि बडुकुण्ड रौता पोखरी भनिन्छ अहिले, त्यहाँबाट बडुगङ्गा उत्पन्न भएर बरुवा बरुवा नामले प्रसिद्ध भएर बग्दछन्। उताबाट त्रिजुगा नाम गरेकी नदी आउँछन्, चार धार भएर उत्तर दक्षिण पूर्व पश्चिममा बगेकी छन् र त्यो पहिला गौतमको मिथिला क्षेत्रमा आश्रम। त्यहाँबाट उहाँलाई ब्रह्महत्याको दोष लगाइसकेपछि उहाँ त्यहाँबाट विरक्त भएर शिवजीको आराधना गर्न त्यहाँ पश्चिम उत्तरतिर लाग्नुभयो। कहाँ त भन्दाखेरि वर्तमानको सिन्धुली गढी, सिन्धुली गढीसँग जोडिएको जो पहाड छ त्यो विशाल हराभरा रमणीय पहाड छ, त्यो विशाल अग्लो पहाड, त्यो पहाडको शिखरको फेदमा महर्षि गौतमको आश्रम अहिले पनि छ। त्यहाँ गौतम गुफा छ, अहिल्या गुफा छ, दुर्वासा गुफा छ, त्यहाँ हेर्नुहोला। त्यहाँ चाहिँ कलकल कलकल गर्दै त्यहाँ चाहिँ गौतमी नदी बग्नुहुन्छ। प्राचीन कालमा त्यहाँका भक्तहरू, त्यतातिरका त्यो रामेछाप ओखलढुङ्गा यतातिरका भक्तहरू, सिन्धुपाल्चोक काभ्रेका भक्तहरू यो जनकपुरबाट सिधै आउने र गौतमी नदीमा स्नान गर्ने, गौतमेश्वरको पूजा गर्ने, त्यहाँबाट सिन्धुली गढीको उकालो चढेर फेरि खुरकोट झरेर रामेछापतिर जाने गर्नुहुन्थ्यो। अहिले पनि त्यो भन्ने मान्छे अहिले पनि जिउँदै हुनुहुन्छ। र यसरी त्यो गौतमी नदीको तट, त्यसलाई अहिले अब भन्छ ग्वाङखोलो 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 भन्ने चलन छ। अब यो यही नै गौतमी हो भन्ने फेरि प्रमाण के छ त महाराज भन्नुहोला तपाईँहरूले। अब जाउँ हामी स्कन्द महापुराण, अब जाउँ बृहद विष्णु महापुराणको अध्याय 20 को श्लोक 39, 40, 41 मा जाउँ। मन्द्राचल पुत्रे मां कमला वृद्धि नाम मे स्वयं मया कृता कर्म नापराध स्थिते द्विज गौतमी संगमेप्यत्र तीर्थकोटि फलं प्रद मागे तत निवसतां फलं वक्तु न शक्यते। अब यहाँ एकजना ब्राह्मणले कमलाको चाहिँ कमला घरमा चाहिँ नोकर्नी बनाइसकेपछि उहाँलाई त्यसको लामो कथा छ। नोकर्नी बनाइसकेपछि पछि उहाँ त साक्षर हिमालय पर्वतकी मन्दराचल पर्वतकी छोरी हुनुहुँदो रहेछ भनेर ब्राह्मणलाई थाहा भएपछि उहाँले माफ माग्नुभयो। माफ मागेपछि उहाँ भन्नुहुन्छ स्वयं मया कृता कर्म नापराधो स्थिते द्विज। हे ब्राह्मण, तिमीलाई कुनै पाप लाग्दैन, अब तिमी जाऊ र यदि पाप लागेको अनुभव तिमीलाई हुन्छ भने गौतमी नदी, गौतमी र कमलाको सङ्गममा मेरो मूर्ति, मेरो मन्दिर बनाइदेऊ। गौतमी सङ्गमे प्यत्र तीर्थकोटि फलं प्रदः मन मूर्ति स्थापित तत्रैव पूजां कुरु विधानतः। हेर, गौतमी र कमलाको सङ्गममा मेरो कमलाको मूर्ति स्थापना गरेर आराधना गर भनेपछि त गौतमी नदी त कमलामा गएर मिसिन्छन् भन्ने कुरो त बृहद विष्णु पुराणले प्रष्ट लेख्यो। गौतमी सङ्गमेप्यत्र तीर्थकोटि फलं लभेत्। र त्यो गौतमी र कमलाको सङ्गम को जब कथा आइपुग्यो पुराणमा, स्कन्द बृहद विष्णु पुराणमा भने गौतमी नदी आएर कमलामा मिल्दै रहेछन् र ग्वाङखोलो नै कमला नदी हो, गौतमी नदी हो भन्ने कुरामा कुनै विवाद रहेन। र तिनै गौतमी नदीको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग हुनुहुन्छ भनेर शिव महापुराणले भन्छ। तपश्चकार तत्रैव गौतमश्च महामुनि तत निर्वहते दिव्या नदी शीतल वाहिनी सा गंगा गौतमी नाम्ना लिङ्ग त्र्यम्बकमीरितम ख्याता ख्यातम बभुवाव महापातक नाशनम। ल हेर्नु, तत्र निर्वहति दिव्या नदी शीतल पावनी वाहिनी सा गंगा गौतमी नाम्ना लिङ्ग त्र्यम्बक मेरितम। यस कारणले नेपालको सिन्धुली जिल्लाको गौतमीको तटमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग छ भन्ने कुरा कयौं प्रमाण छन्। ज्योतिर्लिङ्ग त्र्यम्बकम हि पूजितम गौतमे नहि। अब शिवपुराणको कोटिरुद्र संहितामा त्यही गौतमीका तटमा बसेर महर्षि गौतमले ज्योतिर्लिङ्गको आराधना गर्नुभयो र सम्पूर्ण पापबाट निर्मुक्त हुनुभयो, मुक्त हुनुभयो। यस कारणले 12 ज्योतिर्लिङ्ग मध्ये 9 ज्योतिर्लिङ्ग अर्थात् त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग गौतमी नदीको तटमा छ, त्र्यम्बकम गौतमी तटे। यस कारणले आमा बुबाहरू अब तपाईँहरूले चिन्ता गर्नु पर्दैन। त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग दर्शन गर्नका लागि तपाईँहरू के अरे यो मिथिला अञ्चल क्षेत्रमा आउनुहोस् र तपाईँहरू यो चाहिँ बर्दिवास भन्ने ठाउँ छ, महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्गमा बर्दिवास भन्ने ठाउँ छ। बर्दिवासबाट उत्तर लागेपछि भिमान आउँछ, कमला र गौतमीको सङ्गम आउँछ जो अहिले महात्म्य आयो। त्योभन्दा उत्तर लागेपछि सिन्धुली माडी आउँछ सदरमुकाम। त्यहाँबाट अगाडि लागेपछि गौतमी नदी आउँछ। गौतमी नदीको पुल पार गरेपछि चियाबारी भन्ने बजार छ। त्यो चियाबारीमा ठुलो बोर्ड लागेको छ, त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग दर्शन गर्ने मार्ग भनेर। त्यहाँबाट तपाईँहरू भित्र छिरेर गौतमीको तटै तटै 1-1.5 घन्टा हिँडिसकेपछि, 1 घन्टा हिँडेपछि 2 किलोमिटर यात्रा गरेपछि भव्य दिव्य मङ्गलमय त्र्यम्बकेश्वर भगवानको दर्शन पाइन्छ। नजिकै कल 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 गर्दै बहेकी पवित्र पावनी महर्षि गौतमको तपस्याबाट शिवका कृपाद्वारा प्रकट भएकी गौतमी नदी र त्यसैको पूर्व किनारमा त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग विराजमान हुनुहुन्छ। र हामी निर्विवाद रूपमा निशङ्क भएर हाम्रै देशमा रहेको हिमालय स्थितानि च एतानि ज्योतिर्लिङ्गानि हिमालय स्थितानि च, हिमालयमा रहेका यी 12 ज्योतिर्लिङ्ग मध्ये त्र्यम्बकेश्वर ज्योतिर्लिङ्ग नेपालको मिथिलाञ्चल अन्तर्गत सिन्धुली जिल्लाको गौतमी तटमा अवस्थित छ। त्यहाँ गएर दर्शनको लाभ लिनुहोला र जीवनलाई धन्य बनाउनुहोला। अस्तु।
जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव, जय गुरुदेव जगत गुरुदेव।